पनि तपाईँ नै हो, नक्कली डिभोर्स गरेर सहकारी ठग्ने पनि तपाईँ नै हो। नक्कली मान्छेहरू सहकारीको पैसा पचाउन नक्कली डिभोर्स गर्ने, नक्कली नागरिक बनाएर विदेशमा भेज्ने नक्कली मान्छे हुन्, राजनीतिका नक्कली अनुहारहरू हुन्। यिनको मुखुन्डो हामी उतार्छौँ, केही छैन। हामी कारवाहीसँग डराउँछौँ र? हामी अनुसन्धानबाट डराउँछौँ र? भनिसकेको छु। किन चाहियो? कुनै समिति चाहिँदैन मलाई। आजसम्म मैले प्रमाण भेटाएको छैन। मैले आफैले ऋण माग गरेको प्रमाण छ भनेर भन्नुभएकाहरूले राजनीति छोडिदिन्छु भनेको थिएँ। तपाईँले छोड्नु पर्दैन राजनीति, तपाईँ राजनीतिमा रहिरहनुहोस्। तपाईँ किन छोड्नुपर्छ राजनीति? राजनीतिबाट तपाईँलाई गलत ल्याउनु त हामी चुनावबाट गराउँछौँ, हेर्नु होला, छोड्नु पर्दैन, टिकिरहनुहोस्।
ठुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्। हजुर,
तपाईँको मनमा के कुरा खेलेको छ भने भन्न सक्नुहुन्छ यति बेला?
त्यस्तो केही छैन। अब मेरो नयाँ गीत चाँडै आउँदैछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
दिदीले?
हजुर,
त्यही नै अब मैले चाहिँ गाउने थिएन, आज बहिनीको स्वरमा अलिक कमी भएकोले थपिदिए हो, मलाई त्यस्तो केही छैन। त्यो पनि अब जस्तो लाग्छ त्यस्तै अब सल्लाह सुझाव दिनु होला।
केही गल्तीहरू भएको छ होला।
गल्ती एउटा मान्छेमा गल्ती भइहाल्छ होइन, अब त्यति ऊ छैन। ममा पनि अब यस्तो पहिलोपटक नै हो मिडियामा आएको पनि, अनि केही
हजुर, धेरै गल्तीहरू छ होला, त्यही माथि भोकलमा समस्या भइरह, अलि बोल्न पनि डर लाग्छ।
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला,
काठमाडौँको ठाउँमा पहिलोपटक आइरह, यसरी धेरैजना दाइहरूको अगाडि बोल्दाखेरि हल्का डरको महसुस पनि भए, त्यसैले जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, नराम्रो कमेन्ट गर्नुभन्दा बरु सुधार्ने अवसरहरू दिनु होला भन्न चाहन्छु।
सुधार्ने अवसर दिनु होला भन्न चाहन्छु।
ल हुन्छ, छुट्टै हो, नमस्ते।
नमस्कार।
हामी काठमाडौँमा छौँ है। दुईजना चेलीहरू रोल्पादेखि काठमाडौँ गीत रेकर्ड गर्नको लागि बेला आइपुगेको अवस्था छ। हामी आज यी बहिनीसँग कुराकानी गर्छौँ। बहिनीको आवाज फेरि तपाईँहरूमा प्रस्तुत गर्नेतिर लाग्छौँ। दुवैलाई नमस्ते अनि स्वागत छ।
नमस्कार।
नमस्कार।
अब धेरैजना हुनुहुन्छ यहाँ है, आज
हजुर
हजुर,
के परिचय दिनु त?
नमस्कार, मेरो नाम चाहिँ बसन्ती विक, घर चाहिँ रोल्पा रुन्टीगढी 1 राङझाटमा पर्छ।
नमस्कार, मेरो नाम चाहिँ दिलकुमारी विश्वकर्मा। मेरो घर चाहिँ रोल्पा रुन्टीगढी 1मा पर्छ। म उसको दिदी।
सानो दुई बहिनी,
हजुर दिदी,
हजुर, दिदी बहिनी।
दिदीको बहिनी पऱ्यो,
ऊ चाहिँ बहिनी, म दिदी।
दिदी
तर ठ्याक्कै उल्टो देखिन्छ त फेरि।
होइन, उल्टो देखिन्छ, बहिनी चाहिँ ठुलो छ, म चाहिँ अलिक सानो छु।
होइन होला,
होइन,
दिदीले खाना कम खान्थ्यो क्या,
त्यो भएर होला, खाना कम भएर होला।
बहिनीले धेरै खाने हो।
होइन बराबरै हो कि, त्यस्तो किन
होइन, त्यस्तो
किन त्यसो त? अनि दिदीभन्दा बहिनी ठुलो ज्यानको अनि मोटो किन?
खै त्यो थाहा भएन।
सायद खाना धेरै भएर होला कि।
त्यही भएर। काठमाडौँ कस्तो रहेछ त?
एकदम राम्रो होइन, गाउँमा अब काठमाडौँको सहर कहिले देख्न पाइला भन्ने लाग्थ्यो, यहाँ आइसकेपछि एकदम राम्रो रहेछ, राम्रै लाग्यो धेरै।
राम्रो लाग्यो नि त,
त्यसो त्यस काठमाडौँ सोचेभन्दा राम्रो रहेछ।
हजुर,
सोचे भन्दा पनि एकदमै राम्रो छ नि त।
अब काठमाडौँ आएर कतै घुमियो कि घुमिएन, नघुमेमा कहाँ घुम्ने हो
अब बिस्तारै घुम्ने, अहिले चाहिँ घुमेको छैन मै।
त्यति घुम्या छैन, अब घुम्ने हो। हजुर।
हजुर
भनेपछि गीत रेकर्ड गर्न आएको है।
हजुर
गीत रेकर्ड पनि भइसक्यो।
हजुर, अडियो फाइनल भएको छ, अब भिडियो गर्ने। हजुर
त्यो त अब धेरैजनाले हेर्दै हुनुहुन्छ रोल्पाको बहिनीहरू काठमाडौँ आइसकेपछि फेरि पनि गीत सुनौँ भन्ने हुन्छ। एउटा गीत सुनाइदिनु त ल।
हजुर हुन्छ। आँखाभरि आँसुको खोलो छ, धैर्य गर मेरी माया, पृथ्वी गोलो छ, रुनी भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, आँसुको हजुर, कस्तो घाँटी दुखिरहेको।
गीतमा मात्रै सुनेको है त्यो त।
गीतमा मात्र सीमित हो।
हजुर,
अनि दिदी चाहिँ अलिक कम बोल्ने देखेँ मैले, किन हो? कति पनि काठमाडौँ आइसकेपछि टाठो बाटो हुनुपर्छ,
बहिनीभन्दा कमै छु।
किन हुन्छ?
पहिलेदेखि नै यस्तै छ, त्यही भएर नि खासै त्यति धेरै बोल्दैन।
पहिलादेखि नै हो, अलिक कमै हो बहिनीभन्दा।
अब चाहिने प्रमाणको बोल्ने, त्यो त्यति धेरै बोल्ने हाँस्ने खालको नगर्ने कि म चाहिँ धेरै बोल्ने हाँस्ने चाहिँ म एकदम धेरै गर्छु।
के अरे घुसघुसोले भित्रभित्र ताल पार्छ भन्छन् नि,
अँ भन्नुहुन्छ अब होइन, घरमा पनि भन्नुहुन्छ, बुवा आमाहरूले पनि सबैजनाले भन्नुहुन्छ, तर खै के छ त्यो मेरो थाहा छैन।
अनि त्यस्तो त होइन होला नि।
दुई बहिनी त पुरा सेयर हुन्छ होला त
अनि त्यस्तो होइन।
त्यस्तो सेयर चाहिँ हुन
भन्नु। अनि उमेर
अब हुने कुरा चाहिँ हुन्छ। दिदी 20 वर्ष, अब म चाहिँ 18 पुग्छु अब। हजुर
भनेपछि 2 वर्ष जेठो मान्छे।
हजुर
हजुर, 2 वर्ष
अब हेर्दा चाहिँ एकै नासको दुई बहिनी है।
हजुर।
एकै नाच्छु।
पर दिदीको हाइट अलिकति रहेछ, बहिनी फेरि मोटो नि,
म अलि डल्ली छु।
ज्यान छ नि त बहिनीको, म अलिक पातली छु, त्यो भएर अलिक
अलिक बढी खानुभयो दिदीले।
होइन। खान त अब सके जति त खाएको हो।
त्यस्तो खाना अनुसार त होइन होला।
के हुन्छ त, के हुन्छ र?
कसैको अब हुन्छ कि के अरे मेरो दिदी पनि माइली दिदीभन्दा साइली दिदी एकदम धेरै मोटी ठुली हुनुहुन्छ, त्यस्तै हो। अब त्यो खाना खाएर मात्रै हुँदैन कि।
अब काठमाडौँ सहर राम्रो लाग्यो भन्नुभयो, त्यो त काठमाडौँ बसौँ बसौँ लाग्यो कि के लाग्यो?
हजुर। अब यस्तो हो, अहिले चाहिँ रोल्पा फर्किनु पर्ने छ, अहिले चाहिँ फर्किन्छौँ, त्यसपछि सम्भव यतै आएर बस्छु होला। अब गीत सङ्गीत क्षेत्रमै लागेपछि त यतै बस्नुपर्छ नि त, त्यही भएर यतै बस्छु।
भनेपछि त्यो यहाँभन्दा राम्रो छ।
हजुर।
काठमाडौँ त धेरै भिडभाड हुन्छ अरे, धेरै गाडी घोडा हुन्छ अरे,
एकदम धेरै भिडभाड,
साइड काट्न नि नथाहा पाउने कस्तो लाठी जस्तो, के नथाहा पाउने के। अब दिदीहरूले भन्नुहुन्थ्यो काठमाडौँ यहाँको जस्तो छैन नि, राम्रोसँग हिँड्नु त्यहाँ, राम्रोसँग यताउति गर्नु भन्नुहुन्थ्यो, त्यस्तै रहेछ कि। अब होइन होला, अब यहाँ त यसरी हिँड्छौँ, उता गएर नि हिँडिहाल्छौँ नि भन्थ्यौँ, तर यहाँ आएर धेरै फरक रहेछ।
एकदमै फरक रहेछ
भनेपछि वहाँभन्दा यहाँ बाटो काट्नलाई है अलिक असहज छ, अलिक
हजुर
एकदम।
केयर गर्नुपर्छ है।
हजुर।
रोपा जस्तो तान्नु जस्तो हुँदैन।
हुँदैन।
हस् ल त फेरि गीत सुन्यो, धेरैजनाले चाहिँ गीत मात्र सुन्नु भन्नुभएको छ, त्यो भएर प्रायः गीतै सुन्नु, कुराकानी त फेरि गरियो।
हजुर। रुँदा रुँदै लगाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, त्यही पापी सहरमा मेरो माया हरायो, लगाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो। हजुर यति होइन,
काठमाडौँमा हरायो माया?
त्यस्तो हराएको होइन, गीतमा मात्रै हो कि त्यस्तो माया नै छैन, कसरी हराउँछ।
गीतमा मात्रै सीमित किन हराउनु के, माया नै छैन कसरी हराउनु।
ए माया छैन
होइन, बुवा आमाको माया चाहिँ छ, बुवा आमा दिदी बहिनीको माया त किन नहुनु, तर अरू त्यस्तो चाहिँ होइन।
बुढा त्यस्तो तर माया चाहिँ छैन।
भनेपछि बाहिर अरू मान्छे माया छैन,
त्यस्तो
किन अरू बाहिर मान्छे माया लाग्दैन?
होइन, अब किन नलाग्नु त्यस्तो, त्यो अब हुन्छ नि मान्छे रिलेसनमा बस्ने त्यस्तो खालको चाहिँ होइन।
दिदीको त उमेर पुगिसकेको रहेछ त माया लाग्ने,
खै अब दिदीले थाहा होला त्यो चाहिँ, मलाई त्यति धेरै थाहा छैन।
अब भर्खरै पुगेछ, त्यति 20 त पुगेको छैन, अब पुग्ने
20 पुगेपछि बल्ल माया लाग्ने।
पछाडि हेरौँ कस्तो हुन्छ।
हो
यदि फेरि कतै माया लागेको रहेछ भने फेरि अलि फेरि यहाँ फेरि कमेन्टमा फेरि पक
होइन, भन्दैन भए पो भन्नु नि, किन भन्नु?
त्यस्तो होइन, त्यो छैन,
छैन, ढुक्क हो, दिल खाली छ, कोही आयो हुन्छ भर्न।
खाली छ। नै त्यस्तो
भर्न चाहिँ किन आउनु अहिले नै, पहिला अब आफू गन्तव्यसम्म पुग्नु पऱ्यो नि त, त्यसपछि अब बिस्तारै गरौँला।
बिस्तारै बढिन्छ।
बिस्तारै दिल भएको ठाउँमा पनि हेर्दै गरेर एक्कासी भएर हुँदैन नि त होइन।
हजुर
पहिला आफ्नो लक्ष्य पुरा गर्नु पऱ्यो नि त, त्यसपछि।
त्यसो भए दिलकुमारीलाई कस्तो खालको मान्छे मनपर्छ? जीवनमा कस्तो खालको मान्छे आएपछि राम्रो होला?
ऊ जस्तै नबोल्ने खालको होला।
ज्यादा नबोल्ने, मुस्काउने मात्रै, दादाले मुस्काउने,
हजुर, त्यस्तै
सम्भव
त्यस्तै मान्छे आउनु पऱ्यो क्या। कान्छीले नि
होइन, अब म त त्यो जस्तो पनि
कति सजिलो जस्तो भयो नि,
उसलाई त ऊ जस्तै चाहियो नि त, बोल्ने खालको।
उसले
अब
म चाहिँ
भन्दा नबोल्ने खालको मान्छेले हेर्दै हुनुहुन्छ नि दिदी, बोल्ने खालको मान्छे बहिनी।
ऊ अलि धेरै बोल्छ।
त्यो चाहिँ अब हुन्छ नि, हुनुपर्छ भन्ने छैन, अब उहाँको इच्छा चाहना हो।
होइन।
प्रस्ताव राख्न पाइयो, कुराकानी गर्न पाइयो, स्वीकारे नस्वीकारे उहाँको जिम्मा है, हुन्छ।
हजुर हजुर।
नत्र भने त के भन्छ, गाउँघरतिर त सानो उमेरमै त्यस्तो हुन्छ भन्छ नि त।
हुन्छ, तर त्यस्तो हाम्रो छैन,
मेरो बहिनीहरूको सबैको बिहा भयो नि। मेरो मभन्दा सानो बहिनीहरू 15 वर्ष 16 वर्षका छन्, सबैको बिहा भयो। अस्ति एउटा बहिनीले भित्राएर मात्रै डाङ्गाको।
ए तपाईँ पनि सानोमा बिहे भएको त्यस्तो हुन्छ नि गाउँमा।
गाउँमा त्यस्तै हो।
हुन्छ।
लु फेरि एउटा गीत गाउँ।
फर्की आउने भए मलाई वचन दिएर जाऊ है, नआउने भए मलाई पनि सँगै लिएर जाऊ है, देऊ मलाई साथी, जान देऊ मलाई नि साथी, बाँचुला एक्लैमा कति, नदेऊ मलाई नि साथी, बाँचुला एक्लैमा कति।
जान देऊ मलाई साथी, जान।
हजुर, कस्तो भोकलमा समस्या भइरह।
यति नै अलि यस्तै भोकलमा समस्या छ अलिक।
अब दुई बहिनीमा अलिक बढी छुचुको छ,
छिटो त बहिनी नै छ,
बोल्ने मान्छे नै हो के, जहाँ पनि छुचुर्ने भनेको हो।
छिटो बहिनी नै।
अब अलि धेरै बोल्ने हुन्छ नि त, बोल्दा बोल्दै के के बोल्नु थाहै हुन्न, त्यही भएर अलि छुच्ची हुने।
अलिकति झगडा पनि पर्छ होला दुई बहिनी।
पहिला पहिला त पर्थ्यो सानोमा त, अहिले जब अब काम गर्न हिँड्यो घरदेखि त्यसपछि त त्यस्तो झगडा सगडा के हुनु।
त्यस्तो अब सानोमा त पढ्थ्यो, अहिले चाहिँ पर्दैन। घरदेखि बाहिर निस्किसकेपछि त्यस्तो झगडा थाहा छैन हामीलाई।
के पनि झगडा पर्छ नि।
बच्चाबाट सानो कुराबाट नि झगडा पर्थ्यो, अहिले त पर्दैन केहीबाट
बच्चामा सानो कुराबाट पनि झगडा परिन्छ,
होइन, मैले
नि।
अहिले चाहिँ त्यस्तो
सुनेको एउटा राम्रो केटा आयो भने दुई बहिनीको लडाइँ पर्छ अरे त्यसो
त्यस्तो होइन,
होइन, त्यस्तो किन हुनु, त्यो त हुँदैन। अब त्यस्तो गर्नु नि त भएन नि दिदीबहिनीमा।
त्यस्तो होइन। त्यस्तो केटाको पछाडि झगडा गर्नु नि त भएन नि दिदी बहिनी।
त्यतिसम्म गऱ्यो भने त अब के होला।
अनि घरमा को को हुनुहुन्छ भनिदिनु पऱ्यो। फेरि अब मैले त अब पहिला पनि कुरा गरिसकेको छु होइन, धेरैजना साथीहरू घरमा को को हुनुहुन्छ?
हजुर, घरमा बुवा आमा दाइ हुनुहुन्छ, दाइ भाउजू, अनि त्यसपछि हामी चाहिँ 5 बहिनी छोरी हो। अनि 5 बहिनी छोरीमा 3 बहिनीको बिहा भयो, एउटा दिदी कुवेत हुनुहुन्छ, अनि दिदी र म
अनि ब्युटीको चाहिँ बिहे भएको
पालो आयो तिमीहरू, पालो आउँदैछ।
आउँदैछ बिस्तारै,
बिस्तारै आउँदैछ।
के अरे के गर्नुहुन्छ तपाईँहरू? पढ्नुहुन्छ कि अब
नै पर्दैन।
नाइ पढाइ छोडिसक्यो।
किन छोडेको पढाइ?
त्यस्तै भयो, आर्थिक अवस्था त्यस्तै भएर।
अब घरको अवस्था त्यस्तै भयो, त्यही भएर हामी रोल्पादेखि दाङसम्म काम गर्नको लागि झरेका थियौँ।
दुई बहिनी त काम गर्नुहुन्छ
हजुर,
हजुर,
अनि दुई बहिनी लगाएर धेरै पैसा कमाउनु भयो
त्यस्तो धेरै त्यो धेरै भन्दा पनि अब यस्तो हो, अब अलिकति आफूले केही गर्ने खर्च गर्ने, बुवा आमाहरूले अलिअलि सघाउने त्यही हो।
त्यस्तो हो, त्यो धेरै त होइन, अब आफ्नो खर्च।
अब बुवा पनि बुढो हुनुभयो भने त 60 वर्ष पुग्नुहुन्छ, अब कमाउन सक्ने स्थिति छैनन्, त्यही भएर सघाउनु।
भनेपछि घर बाउ आमालाई पनि सहज होस् त्यो हिसाबले आफ्नो खर्च चलोस् भनेर चाहिँ तपाईँहरू त्यो काम गर्नुभएको।
हजुर
हजुर,
हजुर,
कस्तो हुन्छ काम चाहिँ, के गर्नुहुन्छ?
हामी
काम चाहिँ भ्यानरीमा हो, पलाइ फ्याक्ट्रीमा।
पलाई फ्याक्ट्रीमा गर्छौँ, त्यही हो, पलाइहरू यताउति सार्ने, पलाइहरू बोक्ने, कहिलेकाहीँ त गाह्रै हुन्छ, पलाइहरू मेसिनमा राख्ने, 12 घन्टा काम गर्नुपर्छ, त्यही हो।
तपाईँ फ्याक्ट्रीमा चाहिँ काम गर्नु चाहिँ कसले लगाएको, पहिला कसैले गर्नुहुन्थ्यो कि?
पहिला
सुरुमा चाहिँ त्यहाँ हामी एउटा दिदीसँग बस्ने एउटा दाइले गर्नुहुन्थ्यो। दिदी अहिले पहिले नै आउनुभयो, 2 वर्षभन्दा पनि बढी भयो दिदी आएको। अनि दिदीसँग बस्ने दाइले गर्नुहुन्थ्यो, दिदी उफ्रो रुममा बस्ने, आफ्नो रुम भाडामा बस्छौँ नि त, अनि त्यहाँ दाइले गर्नुहुन्थ्यो। अनि दाइले कुराकानी गर्दै लगाउनु भयो।
यसो यति बेला बाबा मम्मीले हेर्दै हुनुहुन्छ र घरबाट के भन्नुहुन्छ?
के अरे अब बुवा आमाले हेर्दै हुनुहुन्छ होला, धेरै सम्झिरहेको छ।
हेर्दै हुनुहुन्छ।
अब बुवा आमादेखि हल्का टाढा भए पनि यति टाढा त भएको थिएनौँ नि त। घरदेखि त टाढा भइसकेको थियौँ, तर यसरी टाढा भएको थिएनौँ, दिदीबहिनीहरूसँग त्यस्तो टाढा भएको थिएनौँ। अनि त्यही भएर।